देहधारी परमेश्‍वरलाई मानिसको सार थाहा छ। मानिसले गर्ने सबै कुरा प्रकट गर्नुहुन्छ। प्राय मानिसको भ्रष्ट स्वभाव र विद्रोही आचरण। सांसारिकहरूसँग बाँच्नुहुन्न, तर उहाँलाई तिनको प्रकृति भ्रष्टता थाहा छ। यो हो उहाँको अस्तित्व। संसारसँग व्यवहार नगर्नु भए पनि त्यसमा संलग्न हुन उहाँलाई सबै नियम थाहा छ, किनकि उहाँ मानव जाति र तिनको प्रकृति पुरा बुझ्नुहुन्छ। हो, उहाँलाई आत्माको विगतको र आजको कामबारे थाहा छ, जुन मानिसको आँखाले देख्न र कानले सुन्न सक्दैन। यसले देखाउँछ आश्चर्य मानिसले बुझ्न नसक्ने र बुद्धि जुन दर्शन होइन। यो हो उहाँको अस्तित्व, मानिसको लागि प्रकट र प्रकट दुवै उहाँको अभिव्यक्ति असाधारण। मानिसको नभई आत्माको अन्तर्निहित अस्तित्व र गुणहरूको हो। उहाँले संसारको यात्रा नगर्नु भए पनि त्यसबारे सबै जान्नुहुन्छ। ज्ञान अन्तर्दृष्टि नभएकासँग भेट्नु भए पनि उहाँका वचन महान मानवभन्दा माथि छन्। उहाँ मूर्ख र बोधो बीच बाँच्नुहुन्छ, जो मानव तरिका र कसरी बाँच्ने भनेर जान्दैनन्, तर उहाँ तिनको तुच्छता र नीचता देखाउँदै तिनलाई उचित मानवत्व जिउन भन्न सक्नुहुन्छ।